नमस्ते। आजबाट एनपिएल सिजन 2 सुरु हुँदैछ। 8वटा टिम रहेको यो एनपिएलका 32वटा खेलहरू हुनेछ र यो नेपालको क्रिकेट क्षेत्रको निम्ति असाध्यै खुसीको र असाध्यै उत्साहको समय हो। विश्व वरीयतामा नेपालको खेल क्षेत्रको सबैभन्दा सम्भावना बोकेको खेलको रूपमा क्रिकेटलाई लिइन्छ र यो क्रिकेटको खेलको निम्ति नेपाल सरकारको तर्फबाट विभिन्न समयमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह हुँदै आएको छ र अहिले सर्वाधिक चर्चामा छ काठमाडौँ स्थित किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला, जसमा यो एनपिएलको सिजन 2 खेलाइँदैछ। यसको फ्लड लाइट, यसको निर्माणको निम्ति आज श्रेय कसले लिने, कसलाई दिने भनेर धेरै छलफल भइरहेको छ। नेपालको क्रिकेट रङ्गशाला मध्येको यो रङ्गशालामा धेरैवटा सरकारले धेरै पटक काम गर्ने प्रयत्न गर्यो, तर पछिल्लो समयमा फ्लड लाइट र यस स्तरको रङ्गशाला तयार भयो। यो खुसीको कुरा हो। तर यसको श्रेय दिने सन्दर्भमा पूर्व सरकार र केपी ओली नेतृत्वको सरकारलाई असाध्यै धेरै बधाई दिइराखिएको छ। यसमा मेरो पनि बधाई नै छ। तर मैले यहाँ सँगै जोडेर के भन्न खोजेको छु भने तपाईँलाई मैले देखाइरहेको छु, यो झापाको कमल गाउँपालिका वडा नम्बर 5 मा रहेको आदिवासी जनजाति रङ्गशाला हो, जो 2058 सालमा त्यहाँका सयौं करिब 1000 नजिकका चियानहरूलाई खोतलेर त्यसको सामूहिक संस्कार मार्फत अन्त्येष्टि गरेर विभिन्न सांस्कृतिक गुरुहरू राखेर त्यहाँका शवहरू हटाइयो र त्यहाँ सबै मानिसहरूले त्यसलाई आदिवासी जनजाति रङ्गशाला बनाउनको निम्ति आफ्ना पुर्खाहरूका चियानहरू उठाउन सहमत भए र जसलाई आदिवासी रङ्गशाला बनाइनेछ भनेर भनियो। तर आदिवासी जनजाति रङ्गशालाको निम्ति पटक पटक यस क्षेत्रबाट चुनाव जितेका केपी ओलीले कहिल्यै पनि त्यसमा बजेट विनियोजन गरेनन् र रङ्गशाला बनाउन चाहेनन्। सँगसँगै उनी प्रधानमन्त्री भएको बेलामा त झन् उनले त्यो आदिवासी जनजाति रङ्गशालालाई अर्कै नाममा मदन भण्डारी रङ्गशाला बनाउने भनेर त्यसको तयारी गरियो र आदिवासी जनजाति रङ्गशालाको नाम नामेट बनाउने खेल भयो। मदन भण्डारी सबैको प्रिय र सम्मानित नेता हुँदाहुँदै पनि हजारौं आदिवासी जनजातिहरूको चियान उत्खनन गरेर बनेको त्यस ठाउँमा आदिवासी रङ्गशाला बन्नुको सट्टा मदन भण्डारीको नाम ल्याएर एक त किचलो थपियो, अर्कोतर्फ त्यसलाई नबनाउनको लागि एक बहानाबाजी गरियो। सम्भवतः केपी ओली देशको पटक पटक प्रधानमन्त्री हुँदाखेरि पनि आदिवासी जनजाति रङ्गशालामा उनको कहिल्यै नजर गएन, जसको कारणले गर्दा आज आदिवासी जनजाति रङ्गशाला खण्डहर अवस्थामा रहेको छ। त्यहाँ भएका सामान्य भग्नावशेषहरू पनि आज जीर्ण अवस्थामा पुगेका छन्। यद्यपि यो दुईटा तस्बिरलाई जुदाएर हेर्दाखेरि मान्छे प्रचारको लागि कति धेरै भोको छ र मानिस सस्तो लोकप्रियताको लागि केसम्म गर्न तत्पर हुन्छ भन्ने कुरा तुलना गर्न लायक जस्तो मलाई लागेको छ। यो मेरो खण्डन होइन, यो दुईटाको तुलना हो। धन्यवाद।